उहाँले थोरै यो संरचनाको बारेमा र यहाँको विशेष जग्गाको बारेमा अध्यक्षको नाताले र हैसियतले उहाँले प्रस्ताउनु भएको छ। यो विषयमा चाहिँ विशेष गरी जग्गादाता औँसीहरुले बुझ्नुपर्ने र कुरा राख्नुपर्ने समय आएको छ आज चाहिँ विशेष गरी। र यो विषयमा थोरै हाम्रा यसै माङहिमका प्रमुख सेवासावा तथा जग्गादाता पनि हुनुहुन्छ, उहाँलाई पनि थोरै 5 मिनटको समय राख्छु भन्नुभएको छ। स्वयं जग्गादाता पनि हो, राख्नु पनि पाउनुहुनेछ र थोरै कुरा राख्नको लागि म पूर्णहाङ लाउतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
केरेखो सेवारो। थेबा पा युमा फु छेमा केरेखो सेवारो। पाम्बे लेप्पी इङबे लेप्पी पेली आब्रेमेन निसाङचोका बिन्ती गर्छु। हुन त म तपाईहरुको नाति पनाति जनाति छोरो हुँ, म जान्दिनँ जान्नु चाहिँ, तर म एउटा यहाँहरू समक्ष एउटा मेनिमाङ मेन्धामाङ मेसेमाङ सेखामाङ पामाङ मामाङ र महागुरुज्यूको एउटा चाहिँ प्रत्यक्ष अगाडि यहाँहरू समक्ष म एउटा ऐतिहासिक पृष्ठ भन्न, यो कुरो त गुरुजीले मलाई पटक पटक भन्नुभएको थियो। आज यो जुरेको मैले महसुस गरेको छु। यो मैले धेरै चाहना गर्ले माफ दिनुहुने नै छ भन्ने मैले अघि नै बिन्ती गरेको छु। त्यसो भएकोले गर्दा म अलिकति पृष्ठलाई जुन अध्यक्षज्यूले भन्नुभएको पृष्ठ, सम्मानीय अध्यक्षज्यूले भन्नुभएको पृष्ठलाई नै यो इतिहासले पनि छुएको छ अथवा यो विषयवस्तुले छुएको छ। यहाँहरू समक्ष अनुमति लिँदै, अध्यक्षको अनुमति लिँदै, सम्पूर्ण मित्रहरूको अनुमति लिँदै महागुरुज्यूले चुक्चिनाम्बा तपतपे र चुक्चिनाम्बा माङहिमको बारेमा, यो बारेमा कार्यक्रम चल्दा पनि मैले प्रत्यक्ष अनुगमन म आफैले गरेको छु। गुरु गुरुआमाले मलाई आफै गराउनु भएको छ। मलाई प्रत्यक्ष त्यो विषयवस्तुलाई छुनु लाउनु भएको छ, मैले बोक्नु लाउनु भएको छ, बोकेको छु, हेरेको छु। त्यतिखेर म तर्सेको पनि छु, मलाई थाहा थिएन। यो ठाउँमा म अन्जान छु, किनकि म जन्मेँ तर म बाहिर हुर्केँ र पछि अब आउनु पर्यो। अहिले 6 वर्ष भइसक्यो। यहाँहरूको समक्षमा म हिँडिरहेको, डुलिरहेको, हाँसिरहेको, घुमिरहेको मेम्बी। विषम सम्वत 1985/८६ सालमा महागुरु फाल्गुनन्दले पान्थर इलाम दुई जिल्लाको सीमावर्ती कुरुम्बा इबाङ बाँझो गाविसहरूको सम्मुख पर्ने चिसोपानी पञ्चमीको छेउ तिनचुले ढेङ्ग्रेनी भन्ने डाँडामा माङहिम निर्माण गर्ने विचार राख्नुभयो। यस ठाउँमा ठुल्ठुला पहाडहरू रहेका छन्। साथै लिम्बुवान क्षेत्रको किराँत राई जातिहरूको चर्चित रक्से माङमालुङ पनि त्यहीँ पर्दछ र मुनिबाट चुक्चिनाम्बा गैरीधामको शिर उभिएको छ। यहाँ कतै पनि पानी खुस्रो थिएन। उहाँले यस्तो अनपत्यारिलो ठाउँमा अद्भुत आध्यात्मिक शक्तिका साथ फलामको त्रिशूल गाडेर पानी उमार्नुभयो। त्यसलाई अहिले सिमसिमे धारा पानी भनिन्छ। यहाँबाट पूर्व देउमाई हुँदै महमाई बग्ने इबाङ फेवा खोला बग्दछ। दक्षिण पश्चिममा बग्ने रतुवा खोला र उत्तरमा बग्ने नावा खोलाको शिर पर्दछ। यस ढेङ्ग्रेनीको डाँडामा महागुरु फाल्गुनन्दले पानी उमार्नु भएपछि तराई पहाड, इलाम, पान्थर, तेह्रथुम, नेपाल, चीन सीमावर्ती जिल्ला ताप्लेजुङ तक्कका बटुवा यात्रुहरूले त्यही पानी पिएर प्यास मेटाउने गर्दथे, जुन आज तक्क छँदैछ। चैत वैशाख महिनामा जस्तो सुकै टन्टलपुर घाम लागे पनि, जस्तो सुकै सुक्खा खडेरी लागे पनि त्यो पानी हालसम्म सुकेको छैन। यहाँ जो कोही आएर स्थलगत रूपमा अध्ययन तथा तथ्य कुराको दृश्यावलोकन गर्न सक्छ। यो पानी, चिसो पानी पञ्चमीका बासिन्दाहरूले हालसम्म उपभोग गरिरहेका छन्। अद्भुत दैविक शक्तिका द्वारा पानी उमारेपछि उहाँले त्यस क्षेत्रका चेला बुलाहरूलाई उर्दी गरी ढेङ्ग्रेनी डाँडामा माङहिम बनाउने योजना बनाउनुभयो। त्यसभन्दा अगाडि चुक्चिनाम्बा डाँडा गाउँमा सानो माङहिम बनाइ सकिएको थियो। त्यहाँ माङहिमको भविष्य त्यति राम्रो नदेखिएकोले ढेङ्ग्रेनी तपतपे पानी डाँडामा माङहिम बनाउने विचार गर्नुभएको थियो महागुरुज्यूले।
काठपात ओसार पोसार गर्ने काम सुरु भयो। माङहिम बनाउने, घडेरी सम्याउने काम पनि हुँदै थियो। तर त्यस बेला कुरुम्बाका तत्कालीन शानदार व्यक्तित्व भएका सुब्बा जयबहादुर लाउती र लालबहादुर लाउती र दलबहादुर लाउती बीच वैमनस्यता बढ्यो। तिनीहरूले मिक्लुकथुम वरिपरिका राई लिम्बूहरूलाई महागुरु फाल्गुनन्दकै कट्टर विरोधी चुक्चिनाम्बाका योङयाङ परिवारहरूलाई उचालेर यो सत्यहाङमा साधुलाई यहाँबाट कुटी बनाउन दियौँ भने त यिनले हाम्रो जग्गा पनि हडप्छ, अर्को कुरा हाम्रो समाजलाई नै धमेल्याउँछ, फाप सिद्ध हुँदैन, यो साधुलाई खेदाउनु पर्छ भनेर गाउँघरभरि उर्दी गरे। यसरी आफ्नो जन्म भाग्य विधाता महागुरु फाल्गुनन्दलाई अपमानजनक रूपले त्यस ठाउँबाट लखेट्ने काम गरे। त्यस बेलाको समयमा आमाले सुब्बाहरूको चकचकी भएको बेला चुइक बोल्न त खै मुन्टो हलाउनसम्म पाइँदैन थियो। ढेङ्ग्रेनीको जग्गा कुरुम्बेली लाउती र चुक्चिनाम्बाका योङयाङहरूको पर्दथ्यो। सुब्बा जयबहादुर लाउती, लालबहादुर लाउती र दलबहादुर लाउतीको क्रूर अमानवीय व्यवहारले गर्दा माङहिम निर्माण गर्न ओसारिएका सबै काठपात बाध्यतावश उहाँको आफ्ना श्रद्धालु भक्तजनहरूलाई चुक्चिनाम्बा धाममा ओसार्न निर्देशन दिनुभयो। त्यही काठपात ओसारेर आफ्नो बाबु बाजेले अर्जेको जग्गा माङहिम निर्माण गर्नुभएको हो। किराँत समाजको मूर्खता गर्दा उहाँको आँसु दिनमा कति थोपा झर्यो होला, यो केवल अनुमान मात्र गर्न सकिन्छ। माथि उल्लेखित तपतपे पानी ढेङ्ग्रेनी डाँडा पानीको स्रोत नभएको डाँडा भए पनि वर्षायाममा भने निकै ठुलो पानीको मुहान बढेर आउँछ। अचम्मको कुरा यो छ कि डाँडाको टुप्पै भागबाट खोल्सी भएर बगेको छ। लामो समयसम्म सुक्खा खडेरी लाग्दा अरू ठाउँको पानी सुकेर जाँदा पनि तपतपे पानी कहिल्यै नसुक्नु एउटा रहस्यमय विशेषता रहेको छ। यसरी नै धेरै ठाउँमा सृष्टिको नयाँ रूप दिई पानी उमारेको अमर ऐतिहासिक तथ्यमध्ये यो पनि एक हो। अर्को कुरा, उहाँले गाड्नु भएको त्रिशूल कुरुम्बा पाङतुवा सिरानका एकजना अङ्कडे बुढो भनिने राईले उखेल्न खोजे तर उखेलिएन। त्रिशूल त्रिभाग भाँचेर फालिदिए। ती बदमास अङ्कडे राई विषम सम्वत 2028 सालतिर बहुलाएपछि मोरङको मधुमल्लामा पुगेर उनको मृत्यु भयो। अहिले महागुरु फाल्गुनन्दको बारेमा धेरैले टिप्पणी गर्ने गर्छन्। कसैले समाज सुधारको रूपमा चिनारी दिन्छन्, कसैले भगवानको रूपमा पुज्दछन् र भगवानकै संज्ञा दिन्छन्। हो, साँच्ची नै उहाँसँग अलौकिक अद्भुत आध्यात्मिक शक्ति थियो। उहाँको जीवनकालमा घटेका घटना र वास्तविक चरित्र लेखेर प्रस्तुत गर्दा केही लेखहरूले उहाँलाई समाज सुधारको रूपमा नभई जादु गरिएको रूपमा पनि चिनारी दिएर लेख्ने गर्छन्, प्रचार गर्ने गर्छन् भनेर पनि लेखिरहेका छन्। जसले जे भने तापनि उहाँलाई भित्री रूपमा चिन्न त धेरै वर्ष तपस्या र अध्ययन गर्नुपर्ने हुन्छ अथवा अन्तरात्मा दृष्टिको माध्यमबाट मात्रै उहाँलाई समाधि नै गर्नेले मात्र चिन्न सकिन्छ, नभए चिन्न सकिन्न। यहाँहरूलाई ढेङ्ग्रेनीको बारेमा महागुरुज्यूले केही सानो भन्नुभएको पर्छ यहाँलाई सुनाएको छु। अब म यहाँलाई उहाँको पुनरावतार केसिङ्गेन पामाङ, आत्मानन्द लिङदेन सेङ र साम्बा पवित्र हाङमा मामाङज्यूहरू उहाँकै पुनरावतार, उहाँकै कामलाई पुनः चाहिँ अगाडि बढाउने जमर्को लिएर आजसम्म विश्वको सामु हामीलाई शिक्षा दिँदै हुनुहुन्छ।
ढेङ्ग्रेनी थाङ्ग्या युङ्ग्या गुरु भस आयाम साम्यङ
र गुरुज्यूको आशीर्वचन, यो भूमिमा गुरुज्यूले के भन्नुभयो त, यो भूमि के हो त, अब हामीले के गर्नुपर्ने त, गुरुज्यूलाई साथ दिनुपर्ने हो कि गुरुज्यूलाई हामीले चाहिँ नि ठिक्क उल्टो काम गर्नुपर्ने हो कि, तपाईँ हामीले सोच्नुपर्ने आएको छ।
तीन चार जना रो
म चाहिँ यही भन्छु है। र गुरुज्यूले के के भन्नुभयो त, अब यहाँ के गर्नुपर्ने त, तपाईँ हामीले कस्तो सहयोग पुर्याउनु पर्ने त भन्ने विषयमा गुरुज्यूले यहाँको आफ्नो आशीर्वचन यहाँहरू समक्ष राख्न अनुमति चाहन्छु।
सुमजिरी सुमकोमा तिनचुले उपस्थित भएको छौँ।
Baken ba wa ba wa myaptum ba ba algon ba di wa guru
विश्व कोरोना भाइरसको जस्तै जुन एकदम एउटा विश्व ऐतिहासिक भाइरसको समयमा गुरुजीले काम गर्नुभएको, आशीर्वाद दिनुभएको तपाईँ हामी समक्ष विश्वलाई
Jeka lobya ala akhojuang guru na pena darengsi ningwa anchi dareng hang guru jabiro sira kumkola chemeng khosno alla lokha tandi yani kuma ba ma ai dinga lokha tandi sukba bi guru
र कोभिड-19को महामारीको आक्रान्त बनाएको समयमा पवित्र धार्मिक कार्यक्रम यस थलोमा भइराखेको छ। हामीले सबैभन्दा राम्रो धार्मिक कार्यक्रम गरिरहेका छौँ।
akho tareng sila wa basi lobya guru lo
विश्व शान्ति तथा कोरोनाको पनि शान्ति रहोस्, सबै जनता भक्तजनहरू बाँच्न पाऊ भनी यहाँ सेवा आयोजना गरेका छौँ भनेर गुरुज्यूले हामीलाई सम्झाइरहनु भएको पर्छ यहाँलाई सुनाइरहेको छु।
lo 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 guru sewaro guru सफल मुख्य गुरु गर्ने नि मथा गुरु आशीर्वाद नामी गुरु।
तागेरा निङ्वाफुमाङले कोरोनालाई पछाडि पार्दै लैजाओस्, सबै जात जाति वर्ग कोरोनाबाट मुक्त रहौँ, हामीलाई यही कामना गरेका छौँ भनेर गुरुज्यूले तपाईँ हामीलाई आशिष दिनुभएको। माङले कोरोनालाई आगो अङ्गालो मारेर हराइदियोस् र कोरोना महामारीको शान्तिका लागि सबै भक्तहरूको हुवा जम्मा गरेर सेवा लगाएका छौँ र यो कुरा माङले सुनिदियोस्, हाम्रो सेवा लागोस् भन्ने हाम्रो कामना छ। गुरुज्यूले यही तपाईँ हामीलाई सम्झाउनु भएको थियो। यहाँ विभिन्न ठाउँका भक्तजनहरू भेला हुनुभएको छ। कोभिड-19 महामारीको बेला भनी कामना गरेका छौँ, सेवा लागोस्, जसका कारण केही भए पनि हाम्रो सुरक्षा हुनेछ, यो आशा लागेको छ। मैले कोरोनासँग सबै मान्छेलाई लान पाउँदैनौ भनी संसार सुहाउँदैन, मान्छेले नै माङ र हाङ मान्छ। त्यसैले मान्छेको अस्तित्वलाई भत्काउनु, मान्छेलाई बचाइराख्नु भनी कोरोनासँग बिन्ती गरेको छु। गुरुजीले यही भूमिमा तपाईँ हामीलाई यसरी सुनाउनु भएको छ आशीर्वचन। महागुरु फाल्गुनन्दको साह्रै नजिकका तुम्बापो परिवार थिए। उहाँका निजी सचिव तुम्बापो नै थिए, सहयात्री पनि तुम्बापोहरू नै थिए। जग्गा दिने, माङहिम निर्माण गरिदिने पनि तुम्बापोहरू नै थिए। पान्थरको लब्रेकुटी स्थित 8 जिल्ला माङहिम 8 जना सुब्बाहरूले बनाइदिएका हुन्। तुम्बापोहरूको काम देखेर महागुरु साह्रै खुसी हुनुभयो। उहाँले एक दिन आफ्ना नजिकमा रहेर काम गर्ने तुम्बापो परिवारका सदस्यहरूलाई सेवा गरी शक्ति मागौँ भनेर तम्बर र हेवा खोलाको दोभानमा लानुभयो, सेवा लगाउनुभयो, माङसँग शक्ति माग्नुभयो, माङ पनि खुसी हुनुभयो। त्यो बेला महागुरुले थेबोङ याक्थुङ याक थेबोङ हाङ याक्थुङ सा फोवासा किराँतहरू के माग्छौ भन्नुभयो। महागुरुको उक्त कुरा सुनेपछि त्यहाँ उपस्थित भएकाहरू अलमलमा परे। तीमध्ये एकजनाले भने, गुरु यो खोला ओ ल्याङ केल अबा ल्याङ केल अबा ठिक चा खोदे तिलग भनेर भन्नुभयो। यो कुरा सुनेपछि महागुरु सोचमा पर्नुभयो। उहाँले के दिन्छु भनेर उक्त कुरा सोध्नु भएको थियो, तर अर्कै कुरा मागियो, अर्कै कुरो मात्रै बोलीमा आयो। त्यहाँ उपस्थित भएकाहरूमा तम्बरको ठुलो र चिसो पानीमा कहाँबाट माछा निकालेर त्यो मान्छेलाई दिने होला भन्ने भयो। तर त्यही बेला तम्बरको शिरमा पानी ठुलो परेछ। त्यसले तम्बरमा बाढी आयो। खोलामा पहिलो पटक ठुलो बाढी आउँदा माछा बाहिर निस्कन्छन्। त्यो सालको पहिलो बाढीले गर्दा माछा बाहिर निस्के। त्यही माछा टिपेर जम्मा गरे। त्यसपछि महागुरुले फेरि सोध्नुभयो, फलना ए आर ग केनिवा त्याबी? त्यस व्यक्तिले भने, मेन गुरु आनिवा मेदेनिन। महागुरुले फेरि भन्नुभयो, अरू आर थे चागे जोगपे, अब के चाहिन्छ? त्यस व्यक्तिले जम्मा गरेको माछा देखाउँदै गुरु कनले कुनुमा ठिक ग भनेर अर्थ माछासँग खाने रक्सी नभएको बताए।
माछा र रक्सी माग्ने व्यक्तिको चेलीबेटी तम्बर पारी कुटुम्बामा गएकी रहेछिन्। उनी त्यही बेला माइती भेट्न रक्सी अचार बोकेर आइपुगिन्। माइतीलाई बाटोमा नै भेटेपछि उनले कोसेली त्यहीँ राखिदिन् र महागुरुले ती व्यक्तिलाई फेरि सोध्नुभयो, फलाना ए आर केनिवा त्याबी, फेरि भन्नुभयो। त्यसपछि ती व्यक्तिले गुरु आरग आनिवा त्या भन्नेछ। महागुरुको पालामा हामीले त्यस्तो किसिमका आशीर्वाद मात्र माग्यौँ, अब चाहिँ त्यस्तो माग्नु हामीले हुँदैन है भन्ने मेरो एउटा यहाँलाई सन्देश। रिस नउठोस् हजुरहरूको। त्यही बेला हामी फेल भयौँ, त्यही समयमा हामी फेल भयौँ। त्यही कारण सावयाङ साओ इनुगेन तुखेरक थाङे, अर्थात् हामी किराँतहरूमा दुःख मात्रै आयो। यो कुरा हामीले अझै बुझेका छैनौँ। दिएर खाने जात भए पनि यति बेला हामी मागेर खाने भएका छौँ। खासमा हामी दिएर खाने मान्छेहरू। अहिले पैसाका अलिक लागि ज्यानको बाजी लगाएर पल्टन जान्छौँ, साउदी अरब, दुबई, मलेसिया लगायत खाडी मुलुक जान्छौँ, जापान, दक्षिण कोरिया, अस्ट्रेलिया, अमेरिका लगायत विश्वका विभिन्न देशमा पैसाको खोजीमा दगु हामीलाई यस्तो दुःख खानु पर्दैन थियो, दिने हुन्थ्यौँ, हामी सुख सुविधामा हुन्थ्यौँ। त्यसैले आशीर्वाद पनि माग्न जान्नुपर्छ। अहिले पनि तपाईहरूले माग्न जान्नु भएन भने ठुलो भाग जान्छ है। वर्तमान गुरुज्यू, यो कुरा मैले देखेको छु। हाम्रो भाग्य हिजो पनि आएको थियो, आज पनि आएको छ। चिनेनौ भने जान्छ वर्तमान धर्मगुरु। र मुन्दुममा भनिए जस्तै इनुगेन तुखे थाङ। महागुरुको पालामा हामीले इक्सा खाम्बेक नेने तरक ताङसाङ पप्प माङवा नुमा हाङवा नुमा तक मुई याङ मुई पान्जाङ इङजाङ नुमा युपा हिल्ली मुन्धिङ खोसुम्बा गुरु भन्नुपर्ने थियो, तर हामीले भनेनौँ। आज अवसर पाएका पनि छौँ अहिले पनि, तर अब पनि हामी यो अवसरलाई चुकायौँ भने यति त भयौँ भयौँ, अब योभन्दा नि अझै पर पो जान्छौँ कि सक्छौँ कि। यो अवसर आएको छ, सुअवसर। यस्तै हाङथिम माङथिम आनिगे खोसुम ल संसारले कुन्दाङबा पोखी र पोखी र भनी शक्ति माग्नु पर्ने थियो त्यो समयमा पनि। अहिले पनि अवसर चाहिँ आएकै हो। त्यसरी नै आशीर्वाद मागेका भए अहिले हामीलाई यो दुःख हुने थिएन। तपाईहरूले माङलाई गुरु मान्नु भएको छ, तपाईहरूले मलाई गुरु मान्नु भएको छ। तपाईहरूको दुःख हेर्दा मलाई चिन्ता लाग्छ। वर्तमान गुरुज्यू हुन्छ गुरुज्यू, हामीले अझै पनि माग्न जानेका छैनौँ। वर्तमान गुरुज्यू, मागेर खाने नजान्ने जात भनेको हामी हौँ। हाम्रा पुर्खा पनि ध्यानी थिए, तर एक पुस्ता मात्र त्योभन्दा बढी पुस्ता धनी भएको मिक्लुक थुम, फाकफोक थुम र पान्थर थुमको सङ्गम स्थल हो। अहिले इलामको माङसेबुङ गाउँपालिका र पान्थरको मिग्लाजोङ गाउँपालिकामा पर्छ। यहाँको जग्गा लाउती परिवारले महागुरुको नाममा चढाउनु भएको हो। हिजै यहाँ तल खत्रपामा रहेको जग्गा सरकारी श्रेष्ठ अनुसार महागुरुको नाममा राखेका छौँ, तर माङको श्रेष्ठ राख्न बाँकी छ। हामीले हिजो पनि चढाएका मात्रै हो, तर श्रेष्ठ पुरा हुन बाँकी छ। त्यो कुरो पुरा गर्नुपर्छ भनेर म यहाँहरूलाई बिन्ती गर्छु। माङको श्रेष्ठमा राखेपछि मात्र आशीर्वाद पाइन्छ, हामी त्यहाँ पुरा गरेकै छैनौँ। र माङको श्रेष्ठ राख्दा के आशीर्वाद माग्नुहुन्छ? तपाईँहरूले मागेका कुरा म पनि सुन्छु। तपाईँहरूले मागेका कुरा महागुरुको पालामा माछा मागेको जस्तो मात्र भयो भने त हुँदैन है। म दाजुभाइहरूलाई यो अनुरोध गर्छु, माङको श्रेष्ठमा राख्न लादुङ सेमी सेवा लगाउनु पर्छ। त्यसबेला माङलाई यो कुरा भन्नुपर्छ।
यहाँ सेवा लगाएको बेला भोलि 3 दिन पुग्छ। यो अघिको कुरो, अस्तिको कुरो, पर्सि अन्तिम दिन हुने सेवा छ। यो दिन कोरोनाको शान्तिको लागि सेवा हुनेछ। हामी कति भाग्यमानी छौँ, हाम्रै पुर्खाहरूको जग्गा भूमिमा हाम्रो विश्वको शान्ति, त्यो पनि कोरोनाको शान्ति सेवा लागेको छ। हामी भाग्यमानी नै मान्नुपर्छ। तर अब तयार हुने समय चाहिँ आएको छ। कसरी माग्ने, कसरी लिने? हामी यो माग महामारीबाट जोगिनुपर्छ। महामारीबाट जोगिने सूत्र महागुरुले दिनुभएको छ। उहाँको समयमा पनि महामारी हुर्केर यहाँ आए र बाहिर हुर्केर यहाँ आएपछि यहाँ जग्गा पुर्खाको छ भन्ने कुरो मात्रै मैले यहाँ आएपछि बुझेँ। यहाँ आएपछि बुझेपछि मैले यसो सम्झेँ, महागुरुज्यूलाई 1985/८६मै दिएको भूमि अब म एउटा सन्तान आएर मैले त्यहाँ के गर्ने? किनकि संस्थागत गुरु योजना अगाडि आइसकेपछि मैले भन्ने ठाउँ रहेन। त्यसो भएकोले गर्दा रहेको जग्गा गुरुज्यू र गुरुमातामाथि मैले सुम्पिएँ। अब यहाँहरूको विचारको कुरो हो, मैले यसो गर्नु उसो गर्नु यता गर्नु मेरो अधिकारको कुरो होइन। तर मिले मतोमा हिजो 1985/८६ हिजो त्योभन्दा अगाडि हाम्रै पुर्खाहरूले अलिकति बिग्रोल तिनजनाले गरेकोले गर्दा यहाँसम्म आयौँ, यहाँसम्म आलो काँचो भएर बस्यौँ। अब फेरि आलो काँचो नै गर्ने हो कि अब हामीले यसलाई मिलाएर जाने हो त भन्ने कुरो नै हो अबको भनेको चाहिँ। सायद अब मेरो काकाहरू मेरो भाइहरू यहाँ आउनुभयो, माथि काम गर्नुभयो। म यहाँहरूलाई एक तरिकाले चाहिँ के सोचिरहेको थिएँ भने डाक्टर काका त यहीँ हुनुहुन्छ, म डाक्टर काकालाई फोन पनि गर्ने गर्थेँ, काका एक दुई दिन बसौँ न, आउनुहोस् गफ गरौँ। म तामातुलासी बालेखटामा पटक पटक भनेको छु, बसेर गफ गरौँ, भित्री गफ गरौँ। हामीले सोच्नुपर्ने समय आएको छ। जब सानो कुरोले हाम्रो इतिहास बिग्रिन्छ भने, किनकि महात्माले पहिला टेकिसकेको, हिजो पनि टेक्नु भएको, युमाको रूपले आउँदा पनि टेक्नु भएको, थेबाको रूपले आउँदा पनि टेक्नु भएको भूमि अब हामी सानो कुरोमा एउटा क्वेसन चिन्ह हुनु हुँदैन कि भन्ने मेरो भित्र मनमा नै थियो। र यहाँहरूले आउनुभयो, काम गर्नुभयो, धेरै राम्रो भयो। किनकि यो काम गर्न त बिना आइडिया गर्न आउँदैन, यो एउटा राम्रो वातावरण बनेको म चाहिँ महसुस गर्छु। र अब यहाँहरूले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, भर्सक चाहिँ मैले यहाँहरूलाई मेरो दाजुभाइहरूलाई के बिन्ती गर्छु भने हिजो जयबहादुर त्यो दलबहादुर लालबहादुरले गरे जस्तो नहौँ, त्यसरी हामी नजाउँ, त्यो खालको इतिहास फेरि छाप नराखौँ। मेरो भित्र स्वार्थमा चाहिँ यो छ, किनकि महागुरुको आशीर्वादले हाम्रो बाबुबाजे अब हाम्रो डाक्टर काका यहीँ हुनुहुन्छ, तपाईँ पटक पटक भित्र मनले गर्व गर्नुहुन्छ, यो गर्वभित्रको मलाई अझै पनि याद आउँछ, बुहारी यहीँ हुनुहुन्छ भन्नुभएको याद अझै पनि आउँछ। गुरु गुरुआमाको आशीर्वादले मेरो बुवाले पनि एउटा पुण्य प्राप्त गर्नुभयो र मैले पनि गरेँ भनेर उहाँले एउटा भित्र मनको कुरो गरेको मलाई पनि त्यसले छुयो। तिलिङ्गे बाजेको कथा गर्नुहुन्छ गुरुज्यू जहिले पनि, उहाँको कथा व्यथा सबै गर्नुहुन्छ, उहाँहरूको सहयोग थिएछ भन्ने म त्यसरी बुझ्छु। हाम्रो सुबाजेहरूले पनि सहयोग गर्नुभएको थिएछ र हाम्रो बाजेहरूले पनि वर्तमान गुरुज्यूलाई आफ्नो कर्मको बारेमा नरहाङ गङ्गा मामी सिंह हुनुहुन्छ, नरहाङ बाजेसँग त म एक वर्ष बसेको छु, उहाँले पटक पटक भन्नुहुन्थ्यो मेरो बाजेहरूले मेरो सन्तानले पनि त्यतिखेर पैसा त के हुन्थ्यो, घिउ सहयोग गर्नुभयो अरे, कुनै के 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 सुनहरू भेला गरेर सहयोग गर्नुभयो अरे। त्यो कुरोले मलाई अझै पनि पोल्छ। र नरहाङ बाजे गुरुजीसँग 6 महिना गुफा बस्नुभएको, उहाँले धेरै कुराहरू त्यसरी उकाल्नुहुन्थ्यो। म 24 घन्टा उहाँको पछि हिँड्थेँ, एक बेला स्कुल जान्थेँ, एक बेला उहाँको पछि हिँड्थेँ भन्नुहुन्थ्यो। त्यसो भएकोले गर्दा तपाईँ हामीले भर्सक सोचौँ एकचोटि, भर्सक चाहिँ तपाईँ हामी अब भगी काका यहीँ हुनुहुन्छ, काका एकचोटि तपाईँ हामी गफ गर्नुपर्छ कि भन्ने त मैले साह्रै सोचेको हो। हुन्छ हुन्छ मात्रै भयो, तपाईँ हामी गफ गर्न पनि समयले पनि दिएन। अब यहाँनिर तपाईँको कार्यक्रम कता समयमा हुँदैछ, तपाईँ हामी अकडो भयौँ भने त समस्या हुन्छ, हामी त्यता जानु हुँदैन।
अब यो अहिले बोल्दै गरेको कुरो हामीसँग यतिखेर पत्रकारहरू बसिरहनु भएको छ, सरकारी पत्रकारहरू बसिरहनु भएको छ। अब भोलि गएर यो कुरो त सर्वव्यापी हुन्छ। अनि सानो कुरोले हिजो त्यो तिनजनाको कथाले हामीलाई पनि फेरि त्यही कथामा डोरिनु त हुँदैन भन्ने चाहिँ म यहाँहरूलाई बिन्ती गर्छु। मेरा काका बाउहरू, मेरा काकीमाहरू, मेरो बाजेहरू, बोजूहरू, दाईहरू, भाइ बहिनीहरू सबैलाई म बिन्ती गर्छु। म तपाईँहरूको सन्तान हौँ। यो गुरुज्यूको वचनले म यहाँ आएर बसेको छु। यो काम म 11 वर्षको उमेरदेखि गुरुज्यूको साथमा छु, गुरुज्यूको निर्देशनमा छु, गुरुज्यूसँग सँगसँगै छु भन्छु म चाहिँ। अब यसमा अलिकति जोड्न चाहन्छु, पत्रकार सुमन लाउती काका यहीँ हुनुहुन्छ। हामी एउटै ठाउँदेखि यसरी छरिएका हौँ। हाम्रो आफ्नो आफ्नो योजना, उहाँले जे योजना गर्नुभयो उहाँ थर्काइरहनु भएको छ, त्यसरी नै बढिरहनु भएको छ। हामी त्यसरी एक ठाउँदेखि छरिएर कोही काम गरिरहेछन्, कोही के गरिरहेछन् त्यो मलाई थाहा छैन, आफ्नै आफ्नै काम हुन्छ। र आजसम्म तक्क तपाईँहरूको सन्तान बसिरहेको छु। काम बिगार्ने अर्को धेरै पुस्ता अगाडि काम बिग्रेको छ। त्यो ऋण तिर्न गुरुज्यूले मलाई यहाँनिर तपाईँहरूको अगाडि उभ्याउनु भएको छ। अब त्यो ऋण तिर्ने विषयमा अब री गर्ने हो कि त्यसलाई घाउ बनाउने हो कि मलम गरेर औषधि गरेर निको पार्ने हो, त्यो मलाई ठुलो चिन्ताको विषयवस्तु रहेको छ। त्यसो भएकोले गर्दा यहाँहरूले बुझिदिनु पर्यो। आखिरी मेरो घर छ, साँच्चै भन्यो भने मेरो घर चाबी लागेको छ। यतिखेर जाँदा मेरो घरमा कसिङ्गार झार जङ्गलले घेरेको हुन्छ, हामी पालो पालो सफा गरेर आउनुपर्छ। मेरो रहरको कुरो छैन यहाँनिर। जगत माता र जगत पिताहरूको आदेशलाई सम्मान गरेर म आजसम्म दाजुभाइहरूको नजरमा घुमिरहेको छु, डुलिरहेको छु। कमाउने त मेरो पनि रहर हुन्छ, त्यो सबै कुरो बिर्सेर दाजुभाइहरूलाई उहाँहरूले मलाई साथ दिनुहुन्छ र म पनि साथ दिन्छु। पुस्तौँ पुस्तौँको लागि केही अब पक्रिनु पर्ने र थाप्नु पर्ने, लिनुपर्ने, माग्नु पर्ने, बोल्नु पर्ने समय आएको छ भन्ने हिसाबले यहाँहरूको समक्ष गुरुज्यूले उपस्थित गराउनु भएको छ। म मेरो विचारले आएको होइन, गुरु गुरुआमाको विचारले आएको छु, गुरु गुरुआमाको आदेशले आएको छु। यो ठाउँमा मेरो आफ्नै गोजीबाट आएको छुइनँ। मेरो आफ्नै गोजीदेखि आउने हो भने मेरो हरेक जग्गा जमिनका बिरुवाहरू बिजोग भइरहेछन् तल। यतिखेर बाबुआमालाई पाल्नुपर्ने समयमा म भौतारेर यता दाजुभाइको एउटा भण्डारमा आएर बसिरहेको छु। एक मन खुसी मान्छु, साथ दिनुहुन्छ भन्ने नै छ मलाई त। अब भोलि गएर गुरुज्यूले सोद्धा मैले के उत्तर दिने? भर्खर तपाईँ हाम्रो अगाडि अध्यक्षज्यूलाई फोन आयो, सुनिरहनु भएको छ। त्यही द्वन्द्वको विषय मात्रै राख्नु पर्ने भयो भने त भन्नुहोस्, आजै नै उठेर जाने हो, किन मलाई घर पुऱ्याइदिनुहुन्छ? सबै कुरो संरचना अब यहाँले बनाउने निर्देशन हुन्छ। म त यही भन्छु, भगी काकालाई मैले छु छु भनेको छु। म एक्लै छुइनँ, म यहाँ एक्लै मेरो यो दुःख विषय उ गर्न आएको होइन है। मेरो आफ्नै संसार रनाबना थियो, त्यसलाई ठ्याक्कै चाबी हालेर आएको छु। दाजुभाइसँग सँगसँगै धर्म कर्म राजनीति हरेक कुरोलाई राम्रो बनाएर जाउँ भन्ने हिसाबले म आएर बसेको छु। होला म बोल्दा धेरै बोल्छु होला, धेरै गल्ती पनि बोल्छु होला, मलाई थाहा छैन, तर बोल्न कर लाग्छ। यसरी बोल्न त धेरैचोटि बोल्न रहर थियो मेरो, धेरैचोटि। मलाई पिर छ, गुरुज्यू भन्नुहुन्छ के हो, अहिले पनि मलाई अहिले पनि अप्ठ्यारो बनाउने हो त भनेर मलाई क्वेसन उठाइरहनु भएको छ। गुरु मेरो दाजुभाइसँग गफ गरिरहेको छु, मेरो दाजुभाइले बुझ्नु भएको छ, जान्नु भएको छ, डाक्टर छन्, विभिन्न हरेक ओहदामा पुगेका छन्, यहाँहरूको आशीर्वादले पुग्नु भएको छ, बुझ्नुहुन्छ होला, जान्नुहुन्छ होला, नेतृत्व गर्नुहुन्छ होला, उहाँहरूले राम्रो सुझाव दिनुहुन्छ होला भन्ने सुझाव मैले दिइरहेको छु आजसम्म। तर यो यसरी एउटा ऐतिहासिक एउटा आज हामी जमघट भएर बसेका छौँ, यसमा यहाँहरू खुला रूपले आउनु पर्यो। अध्यक्षज्यूले भन्नुभयो जस्तै नम्बरी जग्गाको विषयमा भर्सक यहाँहरूलाई म एउटा माङहिमको एउटा प्रमुख सेवासेवकको हैसियतले, यहाँहरूको छोरोको हैसियतले, यहाँहरूको नाति र पनातिको हैसियतले बिन्ती गरेँ। र औँसीमाङ विश्वको साझा सम्पत्ति हो र विश्वको एउटा बत्ती हो। यो कुरो बुझ्नु पर्यो। यो मेरो मात्रै होइन, यहाँहरूले पनि बुझ्नु पर्यो। हामीले अघि एउटा पढेर सुनाइसकेको छु, हामीले कसरी माग्ने कसरी लिने समय आएको छ। यो अवसरलाई गुमाउनु पर्ने हो कि जोगाउनु पर्ने हो कि, आएन भने कसरी सिक्ने, आइहालेको छ भने सजिलो भइगयो, अवसर आएको छ, बुझौँ। म यहाँहरूलाई बिन्ती गर्छु, यहाँहरूले के भन्नुहुन्छ, नर्कतिर उफ्रिजा भन्नु भने म उफ्रिन्छु, किनकि मेरो आदरणीय दाजुभाइ बेगर म पनि भएको होइन। म बाहिर हुर्केँ, बाहिरको संसार जान्दछु, तर दाजुभाइभित्रको संसार जान्नको लागि भर्खर म 5 पुरा भएर 6 मात्रै लाग्दैछ, म जान्दिनँ, म यहाँको हरेक कुराहरू जान्दिनँ साँच्चै भन्ने हो भने। तर यो सार्वजनिक अंशीमाज्यूले उपभोग अथवा हाम्रो लागि केही गर्नु खोज्नु भएको छ, यो ठाउँलाई गर्नुपर्छ भनेर हामीले साथ दिनुपर्छ। यहाँहरूलाई यही अनुरोध गर्छु, यही बिन्ती गर्छु। अब अस्ति त 3 जना जस्तो दलबहादुर लालबहादुर कुनी त्यो 3 जनाले गरे जस्तो गऱ्यौँ भने चाहिँ अब चाहिँ म पनि मेरो पनि भन्नु छैन, म त फर्किन्छु भनिरहेको छु। गुरुज्यूलाई मैले पटक पटक बिन्ती गरिरहेको छु। अब जहाँसम्म पानीसम्म पक्रिने मेरो ध्यान छ, दाजुभाइहरूबाट राम्रो सुझाव सल्लाह यसरी बढौँ, तिमीले यसो गर्नु मिल्दैन, हामी त एक भएर अब बस्नुपर्छ, पुस्तौँ पुस्तौँको लागि यो ठाउँलाई बनाउनु पर्छ, हाम्रो गाउँठाउँलाई भन्नुभयो भने ठिकै छ। तर म चाहिँ ऋणमा छु, 3 जनाले बिगारेको ऋण आज थप हुने हो कि भन्ने विषयमा मलाई चिन्ता छ र वर्षक नथपौँ। हिजो 3 जनाले गर्दा म यो ठाउँमा यस्तो चिसो ठाउँमा साँच्चै भन्यो भने यहाँ पानीको सुविधा न छ न के को सुविधा छ। यहाँ आफ्नो दिमाग र पोलिसीले काम गरेर कामदै सुत्नुपर्छ, कामदै हिँड्नुपर्छ। यो दुःख त कसलाई थाहा छ? माथि उपरवालालाई थाहा छ, माङलाई थाहा छ, माथि भगवान्लाई थाहा छ, प्रभुलाई थाहा छ, मलाई थाहा छैन। तर आज दाजुभाइको विश्वासले म नाचिरहेको छु, घुमिरहेको छु, डुलिरहेको छु। खुसीले हाँसु कि दुःखले हाँसु त्यो मलाई थाहा छैन, तर केही हुनुपर्छ, केही गर्नुपर्छ। हिजोको दस्तावेजीकरणलाई कालो पर्दामा राख्नु हुँदैन, उज्यालोमा लानुपर्छ भन्ने हिसाब किताबले म कम्मर कसेको छु। अब के भन्नुहुन्छ अब यो विषयमा? ए हुइयात भन्नुहुन्छ भने नि ठिकै छ, त्यो हुइयातकै हिसाबले बसौँला, तर मन मिल्ने मनकारीहरू एक भएर अगाडि बढौँ। तपाईँहरूलाई दाजुभाइलाई यही अनुरोध गर्छु। अब भन्दै मेरो गल्ती भयो होला, मेरो लामो भयो होला भनाइहरू, शब्दहरू, तर यो कुरो भन्न मन परेको थियो, गुरुजीको विचारलाई राख्न मन परेको थियो। आज मैले तपाईँहरूलाई एउटा के पनि भन्छु भने, एउटा तपाईँ हामी सबै संस्थापक हो यो माङिमको। म मेरो विचारमा यो छ, मेरो दिमागमा यो छ, तपाईँहरूलाई जग्गा जमिनको विषयमा मन पर्यो त मनैदेखि सहीछाप गरेर काम गर्नुहोला, मन परेन भने नगर्नुहोला। यहाँ त गर्नै पर्छ भन्ने पनि छैन, हुनै पर्छ भन्ने पनि छैन। मनमा आयो गर्ने, मनमा आएन भने नगर्ने। तर हिजो 1985/८६ को इतिहासलाई दाग राख्ने काम नगरौँ, यही मेरो बिन्ती छ। अब म यहाँहरूलाई यही बिन्ती गर्दै बाबुआमा बाजे बजू सबैमा गल्ती भएमा माफ गरिदिनु होला। गल्ती हुन्छ, कता चिप्टिन्छ, कता के हुन्छ, कता के हुन्छ त्यो मलाई थाहा छैन, गल्ती भयो होला, माफ दिनु होला। माफ माग्दै आजको मेरो यो बहसलाई अन्त्य गर्न चाहन्छु। सेवारो।